दर्शन नमस्कार लास्सो टासी देले सबैलाई। मेरो आजको न्यू डे न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई है। म चाहिँ आज रनिङ गर्ने क्रममा मन्दिर जान लागेको। मेरो पछाडि देख्नुभयो, यो मन्दिर जान लागिरहेछौँ हामी। एकदम ठाडै उकालो रहेछ। सुरु भयो। माथि छ। यहाँ।
कति हाइट छ कि। यो दृश्य देख्न सक्नुहुन्छ नि।
ठाउँ त राम्रै रहेछ, तर अलिक माथि माथि आएपछि डरलाग्दो देखियो। यतातिर अलिकति गएर लोटियो भने मरिने रहेछ। रेलिङको लागि उहरू राखेको छ। आम्मामा, अम्बो। यहाँ आएर रिस्क छ। ए, हँ? कस्तो? नदेखिएको यहाँ आउँदाखेरि त।
यहाँ तलतिर पनि देखेको। जहाँ तलै हो कि है?
जुत्ता काट्नुपर्छ कि हो? जुत्ता काट्नुपर्छ।
मन्दिर दर्शन गरेर अब हामी फर्किँदैछु। अब अर्को सेक्सन माथितिर। हामी आएर हेर्दाखेरि आश्चर्यचकित भयौँ। ल, हामी भगवान्को दर्शन गरेर अब फर्किँदैछौँ। ल चलो भाइ, बोलो शिवशङ्कर भोलेनाथ की की की। चिप्लिन्छ हो अब त्यो एकदम ग्रिप, खुट्टा ग्रिप गरेर हिँड्ने। अब फर्किने क्रममा छौँ। यतातिर यस्तो माटोहरू रहेछ, आउँदाखेरि चाहिँ एकदम केयर गर्नुपर्ने रहेछ। बाइचान्स चिप्ल्यो भने त यतातिर अड्किने ठाउँ पनि छैन। डराएर कुना कुनै हिँड्दैछ, कति भिड छ। ऊ त्यो चाहिँ होला हाम्रो फौज। होइन रहेछ। कहाँ?
मन्दिर पूजा गरेर फाइनली हामी फर्केका छौँ होइन। हाम्रो तामाङ दाइ चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ। टाढोको दृश्य चाहिँ एकदम यो महादेवको ठाउँ खोला छ होइन, चाहिरहेको छ। कृष्णजीलाई पार्वती राधाजीलाई।
नमस्कार सबैलाई। जाँदाखेरि त उकालो चढ्न ठिकै हो, झर्दाखेरि त ठाडै ओह्रालो हुँदो रहेछ। त्यो गुफा चाहिँ तपस्या गर्नलाई बसेको ठाउँ जस्तै रहेछ होइन। फोहोर गरेर मान्छेहरूले फोहोर बनाएर यो चाहिँ in the memory of late Phulmaya Gurung, died on 8 January।
बनाएर रहेछ। यो चाहिँ तामाङको रहेछ, लेट विजय तामाङ, लेट विजय तामाङ। होला। रहेछ त्यो। यतातिर चिप्लिन्छ ल। यो एकदम फर्किँदाखेरि चाहिँ अलिकति बहुत रिस्क रहेछ यो, चिप्लिँदो रहेछ। सिँढी छैन अनि कस्तो ओह्रालो हो, चिप्लिने त भइगयो। यहाँ आएर हाम्रो मन्दिर भिजिट कार्यक्रम खतम भयो। अब हामी मेन रोड पुग्न लाग्यौँ। तलतिर यो सिँढीहरू चाहिँ एकदम राम्रो बनाएको रहेछ है। त्यही मान्छेहरू आएर यतातिर अलिकति फोहोर गर्दो रहेछ। बाँकी एकदम ठिक छ। मेन रोड निस्कियो। अब हामी यतातिर फर्किन्छौँ। अब हामी पुगेर आएको ठाउँ यहाँ माथि हो। विश्वासै गरेको थिएन, यहाँ त बोर्डरभित्र मन्दिर रहेछ।